फागुन 21मा प्रतिनिधि सभाको चुनाव होला, चुनाव नभए के होला, यस्ता प्रश्न उठिरहेको बेला सरकारले निर्वाचनको तयारी अन्तिम चरणमा पुर्याएको दावी गरिरहेको छ। सरकारले गरेको तयारी अनुसार अन्तर्जिल्ला मतदानको विषय समेत अघि बढेको भनिएको छ, जसले एक जिल्लाको मतदाताले अर्को जिल्लाबाट समेत मतदान गर्न पाउनेछन्।
विदेशमा रहेका नेपालीले मतदान र अन्तर्निर्वाचन क्षेत्र गरिरहँदा अहिले जुन केन्द्रीय सुरक्षा समितिबाट पारित भएको निर्वाचनको सुरक्षा योजना छ त्यसमा केही परिमार्जन गर्नुपर्ने हुन्छ। ती विषयहरू कार्यान्वयन गर्दा र त्यो परिमार्जन भयो भने सोही अनुसार चाहिँ सुरक्षा निकाय र सुरक्षाकर्मीहरू परिचालन गर्नुपर्ने र स्रोतको व्यवस्थापन गर्नुपर्ने विषय हुन्छ।
आगामी निर्वाचनमा कसैलाई मत दिन्न भन्नेदेखि विदेशमा रहेकालाई मतदानको अधिकार दिने विषयमा समेत तयारी चलिरहेको दावी गरिएको छ। तर यो कति सम्भव हुन्छ त्यो भने हेर्न बाँकी नै छ। यता निर्वाचन आयोगले पनि देशभर 10,16,754 जना मतदाता थपिएको जानकारी दिएको छ। आयोगले निर्वाचनलाई कसरी कम खर्चमा सम्पन्न गर्न सकिन्छ भन्नेमा ध्यान केन्द्रित गरेको जानकारी दिएको छ।
आजको मितिमा हेर्दाखेरि 10,16,754 जना मतदाता थपिएका छन् 79को तुलनामा। त्यो भनेको कुल मतदाताको 5.65% वृद्धि भएको छ मतदाताको सङ्ख्यामा। राजनीतिक दलहरू निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको सङ्ख्या हेर्दाखेरि 79को निर्वाचनमा 87वटा दलले निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएको अवस्था थियो भने अहिले 82को लागि 114वटा दलले चाहिँ दल दर्ता गराएको अवस्था छ। यसले हेर्दाखेरि दलहरूको सङ्ख्या पनि बढेको कारणले प्रतिस्पर्धा बढ्ने अनुमान हामीले गरेका छौँ।
सरकारी तयारीबारे जानकारी पाएका नागरिक अगुवाहरूले पनि विदेशमा रहेकालाई मतदानको अधिकार दिनेदेखि अन्तर्जिल्ला मतदान सहज भने हुन नसक्ने भनेका छन्। यति मात्र नभई नागरिक अगुवाहरूले निर्वाचन समयमै हुनेमा शङ्का समेत खुलेर गर्न थालेका छन्।
मतदाता नामावली सङ्कलन भइसकेका छैनन्, ऐन बनाइसकेका छैनन्, निर्देशिका बनाएको छैन, आएको छैन, कुनै पनि कुरा तयार छैन। 70, 72, 73 दिनमा यो गर्न सकिन्छ भन्ने किसिमले आउँछ भने यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न चाहिँ साह्रै गाह्रो पर्ने हुन्छ। मेरो शुभकामना छ, गर्नुहोस्, सफल हुनुहोस्। यहाँहरूले जुन सदिच्छा लिएर राम्रो दृष्टिकोण ल्याएर यो अगाडि बढाउनु भएको छ, मेरो शुभकामना छ, पुरा गर्नुहोस्। तर कति व्यावहारिक छ भन्ने कुरो चाहिँ यहाँहरू आफै विचार गर्नुहोस्।
पहिलो कुरा चाहिँ के छ भन्नुहुन्छ भने विदेशमा बस्ने नेपालीहरूले भोटिङ गर्न पाउने कि नपाउने भन्ने कुरा। दोस्रो कुरा अस्थायी मतदाताको कुरा, उनीहरूले मत हाल्ने कुरा। र तेस्रो कुरा भनेको चाहिँ के छ भन्नुहुन्छ भने यो नोटाको कुरा, मतलब म कसैलाई पनि भोट हाल्दिनँ भन्ने कुरा। यी तिनटै कुराहरू नयाँ कानुन बनाएर गर्नुपर्ने कुरा छ। कानुन नबनाइकन यी कुराहरू तिनटै कुराहरू हुँदैनन्।
सरकारको आफ्नो उत्तरदायित्व छ, आफ्नो बाटो छ, आफ्नो गमन स्थान छ। त त्यसमा चाहिँ नि बाहिरबाट बाहिरी हस्तक्षेप सरकारलाई भयो भने, सरकारले फेरि निर्वाचन आयोगमा हस्तक्षेप गर्यो भने यसले चाहिँ समयमा निर्वाचन त होला, सारेर पनि होला अथवा अर्को निर्वाचनमा होला, संवैधानिक व्यवस्था अनुसार एउटा गति लिएला मुलुकले, तर यो निर्वाचन यो अवधिभित्र सम्भव हुँदैन भन्ने चाहिँ मेरो आफ्नो धारणा भएको हुनाले।
नागरिक अगुवाहरूले विदेशमा रहेका नागरिकलाई मतदानको अधिकार दिने विषयमा जटिलता औँल्याएका छन्। कतिपय मुलुकले यसरी श्रम गर्न पुगेका नेपालीलाई मतदान सरिक हुन दिने वा दूतावाससम्म आउने वा मतदान केन्द्र बनाउने विषय सहज नहुने भनिरहेका छन्। पूर्णतः प्रविधि मैत्री मतदान गर्दा समेत यसका अनेक जटिलता रहेको र सहज नहुने चर्चा चलिरहेको बेला सरकारले भने कानुनी झमेला सुधारको प्रयास गरिरहेको भनिरहेको छ। यता राजनीतिक दलहरूले पनि सरकारसँगको छलफलमा अनेक प्रश्न, शङ्का र निर्वाचनको निश्चितता खोजिरहेका छन्। कंग्रेसले निर्वाचन गराउने नै हो भने दलका शीर्ष नेताहरूसँगको संवादलाई अघि बढाउनु पर्ने सुझाव दिएको छ भने नेपाली कम्युनिस्ट पार्टीले मन्त्रीहरूले दिने अभिव्यक्तिले नै निर्वाचनको माहौल बिग्रदै गएको आरोप लगाएको छ।
सुरक्षाको यदि अवस्था भएन भने, किनभने विगतमा जसरी धेरै चुनाव नेपाली कङ्ग्रेसकै नेतृत्वमा भएको छ नेपालमा, तर हामीले नेपाली कङ्ग्रेसको नेतृत्वमा चुनाव हुँदाखेरि कहिले हाम्रो प्रधानमन्त्री पनि हारेको छ, तर हामीले गर्व गर्यौँ कि हामीले निष्पक्ष निर्वाचन गराएको छौँ। त्यो अहिलेको पनि यो सरकारबाट त्यस्तो आओस् र यो अहिले सानोतिनो कामहरूमा कसैलाई रिसिभी साध्ने, कसैलाई के गर्ने त्यतातर्फ नजाओस्।
नेपाली सेनाको नि परिचालन हुन्छ भनेर कुरा गर्नुभएको छ। कहिलेदेखि परिचालन हुन्छ, कसरी परिचालन हुन्छ? हामी धेरैवटा चुनाव, मैले नै 10वटा चुनाव लडेछु। 10वटा चुनाव लड्दा मैले देखाएको छैन र सेनाको परिचालन कसरी हुने गरेको छ, सेना कहाँ बस्छ, शान्ति सुरक्षाको स्थिति उसले कसरी देखाउँछ।
हामी देखेका छौँ है। त्यसो हुनाले भ्रम हामीले कसैले पनि भ्रम पाल्नु पर्दैन। 100 मिटर 200 मिटर पर सेना बसेको हुन्छ।
दलका प्रतिनिधिहरूले सुरक्षादेखि धेरै विषयमा प्रश्न उठाएका छन् भने निर्वाचन हुनेमा शङ्का व्यक्त गरेका छन्।
आज नागरिकको सरकार आएर म त्यो आदेशलाई पालना गर्छु, नेपाली जनताको आकांक्षालाई पुरा गर्छु, जेनजीको विद्रोहबाट आएको जुन म्यान्डेटलाई म पुरा गर्छु भनेर अगाडि आउँदै गर्दाखेरि हामीले यसलाई समर्थन गर्ने कि नगर्ने, कि चाहिँ राजनीतिक दलका रूपमा हाम्रो यी विषयमा समर्थन छैन भनेर अगाडि भन्न पर्यो, कि भने व्यवहारिक रूपमा असम्भव भएका विषय के हुन् त्यसमा स्पष्ट ढङ्गले निर्वाचन आयोग र सरकारले हामीलाई भनिदिनु पर्यो।
निर्वाचन भयरहित हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, धाँधली रहित हुनु पर्यो। दलका नेताहरूमाथि अहिले पनि स्थान हद लगाएकै छ। मै हो क्यारे 5-7 वटा जिल्ला जाँदाखेरि ढुङ्गा खाएर आएको मान्छे, हामीले ढुङ्गा खाए बापत खुसियाली मनाइएकै छ। त्यही भएर चुनाव 21 गते हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छैनौँ र जुन नो भोटको प्रावधान राखौँ भन्ने कुरा पनि आएको छ।
सरकारले तोकेको समयमै चुनाव गराउनेमा संशय बढिरहेको बेला यस्ता छलफल तीव्र बन्दै जानु र राजनैतिक दलहरूले कोर्स करेक्सनको प्रयासलाई जोड दिन थाल्नुले पनि शङ्का उत्पन्न गराएको छ। सर्वोच्चमाथि दबाब। नेपाल बार एसोसिएसनको 70औं स्थापना दिवसमा सहभागी वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे, वरिष्ठ अधिवक्ता रमेश बडाल, वरिष्ठ अधिवक्ता हरिशङ्कर निरौला लगायतका कानुन व्यवसायीहरूले उक्त मुद्दाको सुनवाईलाई प्राथमिकतामा राखेर सर्वोच्चले काम गर्नुपर्ने भनेका छन्।
मुद्दाहरू परिराखेका छन्। सर्वोच्च अदालतले सबै मुद्दाहरूलाई युनिफाइड रूपमा एकै ठाउँमा राखेर अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। निश्चय पनि तपाईँले भन्नुभएका कुरा हामीले पनि कन्टिन्युस हियरिङमा राख्नुहोस् र अगाडि बढाउनुहोस् भनेका थियौँ। सायद यो हप्ताभरिमा परिसक्ने सबै मुद्दाहरूलाई हेरेर अनि त्यसपछि सर्वोच्च अदालतले यसलाई चाहिँ नियमित सुनवाई अगाडि बढाउँछ र यो ठुलो जुन मुद्दा छ यो मुद्दालाई एउटा किनारा लगाउँछ भन्ने हामीलाई लाग्दछ।
उहाँहरूले संविधान संशोधन गरेर निर्वाचनमा जान्छु भनेर अहिले जेनजीसँग सम्झौता गर्नुभयो। यसको मतलब कि उहाँहरूले जेनजीका जो साथीहरू त्यसमा सम्झौतामा संलग्न हुनुहुन्छ उहाँहरूलाई झुट कुरो बताइराख्नु भएको छ, कि आम नेपाली जनतालाई उहाँहरूले ढाँटिराख्नु भएको छ कि चुनाव हुँदै छैन भनेर भन्ने कुरा चाहिँ उहाँहरूले आफ्नो मुखले होइन सम्झौताबाट त्यो स्थापित गर्नुभएको छ।
उनीहरूले सर्वोच्चलाई संसद पुनर्स्थापनाको पक्षमा परेको रिट छिटो टुङ्गो लगाउनु पर्नेमा दबाब दिन थालेका छन्। यता केही कानुन व्यवसायीले भने निर्वाचन नै अहिलेको निकास रहेको भनिरहेका छन्।
निर्वाचनको विकल्प प्रतिनिधि सभाको पुनर्स्थापना हुन सक्दैन, त्यसले समस्याको समाधान दिँदैन। हामीले सही तरिकाले र सम्भव भएसम्म स्थायी तवरले समस्याको समाधान गर्नुपर्छ। जनताभन्दा माथि कोही छैन, हामीले निर्वाचनमा जानुपर्छ। यसमा हामी प्रष्ट भएर अगाडि बढ्नु राम्रो होला जस्तो लाग्छ।
कानुन व्यवसायीहरूले सर्वोच्चमा दिन थालेको अघोषित दबाब र सर्वोच्चले पर्खिरहेको उपयुक्त समयले आम रूपमा निर्वाचनतर्फ मुलुक जाला, अन्तरिम सरकारले निर्वाचन गराउला भन्ने प्रश्नमा अर्को शङ्का भने उब्जाइदिएको छ। ओली देउवा साउती। संसद पुनर्स्थापना गर्नका निम्ति एमाले अध्यक्ष केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले साउती मार्न थालेका छन्। ओलीले शङ्कर पोखरेललाई लिएर देउवा दम्पतिलाई भेटेका छन्। ओलीले संसद पुनर्स्थापनाको पक्षमा कंग्रेसलाई ल्याइसकेका छन् भने राष्ट्रसभा निर्वाचनमा समेत उनले कंग्रेसलाई 5 र एमालेलाई 3 सिटको प्रस्ताव गरिसकेका छन्। गठबन्धन गरेर राष्ट्रसभामा जाने र कंग्रेसलाई खुसी पार्दै एकपटक देउवालाई सत्ताको स्वाद चखाउने भन्दै कसिएका ओलीले देउवा सरकारमा आइसकेपछि राजनीतिक दाउपेच सुरु गर्नेछन्। यसैको भङ्गालोमा कंग्रेस पर्ला। झिनो र कमजोर मतसहित कंग्रेसमा गगन थापा, विश्वप्रकाश शर्मा जस्ता नेताहरूले अवस्था कुर्नुपर्ने स्थिति छ। देउवालाई दोस्रो पटक भेटेका ओलीले अबको राजनीतिमा पासा पल्टाउने गरी कदम चालिरहेका छन् भने महाधिवेशनबाट अनुमोदन भएर आएपछि थप सक्रियता बढाएका हुन्। यसले पनि अन्तरिम सरकारले बनाउने भनेको निर्वाचन होला र भन्ने शङ्का थप बलियो बनाइदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।